महासङ्घ नै हो भने होइन, यस्तो यो ताइना दुईको काम गर्छ जस्तो मलाई लाग्दैन। हेरेँ होइन, भिडियो हेरेँ होइन, त्यो दुःखद भिडियो हो।
हजुर,
यो बारेमा चलचित्र विकास बोर्डले बोल्नु पर्थ्यो, तर उहाँहरूले बोल्नु भएन, किन हो कुनै होइन। विकास बोर्डले होइन सिधै खरो रूपमा उत्रिनुपर्छ कि होइन, एक भगवत गीताको सेन्सर हुन्छ, हामी सिफारिस दिन्छौँ भनेर के। कुनै पनि रिस उठ्या फिल्मलाई अथवा पैसा खाएर जुन बेला चाह्यो जति बेला चाह्यो फिल्म बन्द गराउन सकिहाल्छ नि त। उहाँ यसरी नै मौन बस्ने हो भने होइन, उहाँले राजीनामा दिँदा हुन्छ, दिँदा हुन्छ।
राजीनामा दिँदा हुन्छ?
यदि होइन चलचित्र नामै नेपाल चलचित्र विकास बोर्ड हो, तर मैले चाहिँ नेपाल चलचित्र विनाश बोर्ड नाम राखेको छु, म त विनाश बोर्ड भन्छु त्यसलाई होइन।
हजुर, विनाश बोर्ड। तर भुवन केसी डराउनु भएको छ, भुवन केसी डराउनु जस्तो लाग्यो।
बिचरा सुने डराउनु हुँदैन, डराउने मान्छे कुनै पनि पदमा बस्नु जायज हुँदैन मेरो विचारमा।
हजुर, हो, बिन्ती बिसाइराख्नु भएको छ।
हात जोडिरहेछ, बिन्ती बिसाइरहेछ, रुनुभयो अरे सुहाना थापा सबलाई लिएर गएर विदेश जान्छु भन्न थालिसक्नुभयो।
हो
त्यो भनेको उहाँको मनको पीडा निस्कियो हो के।
हो, जय सरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
जय सर, धेरै पछाडि हामी जोडिएका छौँ होइन, एक हप्ता भयो होला सायद अन्तर्वार्ता नदिएको होइन। के कसो छ अहिले, के चलिरहेछ? तपाईँले अहिले चाहिँ एक हप्ताको पिरियडमा चाहिँ तपाईँले के घटनालाई अलिक बढी फोकस गर्नुभएको छ, के भइरहेछ अहिले चाहिँ?
म यो एक हप्तादेखि चाहिँ घरमै अलिकति मेरो घरतिरै काम भएर घरतिर नै थिएँ होइन, तर पनि सामाजिक सञ्जालमा हेर्ने क्रम त भइ नै रहन्छ होइन।
हजुर हजुर
विभिन्न यहाँ खुकुरी काण्ड आइसक्यो होइन,
हजुर
शाहरुख ताम्राकारको न्यायको लागि अहिले र्यालीहरू पनि भइरहेछ, भर्खरै म त्यहाँ गएर पनि आइरहेको छु होइन।
हजुर।
त्यसै गरी अहिले यो एक भगवत गीतालाई रोकाउने भन्ने एउटा ऊ पनि आइरहेछ, विभिन्न घटनाहरू हेरिरहेको छु।
भगवद् गीता भन्नुभयो होइन, एक भगवद् गीताले अहिले एकदमै के अरे सेन्सर पास नगरेको अवस्था देखाएको छ होइन। जुन विकास बोर्डमा गइयो सेन्सर पास अझै पनि भएको छैन फिल्मको होइन। यो फिल्मलाई रोकाउने भनेर हिन्दू महासङ्घले पनि के अरे र्याली गर्छौँ भनेर भन्नुभएको थियो माइतीघरमा होइन। यो फिल्म त लाग्नै दिन्न पनि भन्नुभएको छ। हजुरले के बुझ्नुभएको छ एक भगवद् गीताको बारेमा चाहिँ?
एक भगवत गीतालाई सेन्सर रोकाउँछु भन्नु एकदमै यो होइन, त्यो एकदमै गलत कुरा हो क्या।
हजुर,
अहिले तपाईँले भन्नुभयो के अरे हिन्दू के अरे हिन्दू महासङ्घले गरे जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हिन्दू महासङ्घ अब कुन चाहिँ हिन्दू महासङ्घ, यहाँ सङ्घहरू संस्थाहरू धेरै हुन्छन् होइन।
हिन्दू महासङ्घ। हजुर हजुर
मलाई जहाँसम्म लाग्छ यदि हिन्दू महासङ्घ नै हो भने होइन, यस्तो यो ताइना दुईको काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने हिन्दू धर्म, म आफै पनि हिन्दू हो नि त होइन, र म जति पनि संसारमा हिन्दू धर्म मान्ने मान्छेहरू हुन्छ अथवा हिन्दू धर्म हुन्छ होइन, हिन्दू धर्म अथवा हिन्दू धर्म मान्ने मान्छेहरूले होइन यस्तो छिचोरा हरकत चाहिँ गर्छ जस्तो मलाई लाग्दैन।
हजुर। हिजो किन त्यस्तो लफडा भयो? तपाईँले हिजो पनि भिडियो देख्नुभयो होला।
मैले हेरेँ होइन, भिडियो हेरेँ होइन, त्यो दुःखद भिडियो हो।
हजुर,
यो बारेमा चलचित्र विकास बोर्डले बोल्नु पर्थ्यो, तर उहाँहरूले बोल्नु भएन, किन हो कुनै होइन। त्यो विकास बोर्डको खैको एकजना को मान्छे, त्यो अलिकति चुङ्गा हुने मान्छे होइन, सदस्य हो, उहाँले पनि त्यो अर्का अर्कै आल्टाल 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 कुरा गरिरहनु भएको थियो होइन।
सदस्य।
उहाँ विकास बोर्डले होइन सिधै खरो रूपमा उत्रिनुपर्छ कि होइन, एक भगवत गीताको सेन्सर हुन्छ, हामी सिफारिस दिन्छौँ भनेर के। त्यसो भए त होइन, जसले जुनसुकै सङ्घ संस्थाले आएर होइन कुनै रेसिपीमा अथवा कसैसँग पैसा खाएर, मैले उदाहरण दिएँ है, मैले यहाँ पैसा खायो भन्न खोजेको होइन कि होइन, कोही सङ्घ संस्थाले पैसा खाएर अथवा केही गरेर होइन कुनै पनि रिस उठ्या फिल्मलाई अथवा पैसा खाएर जुन बेला चाह्यो जति बेला चाह्यो फिल्म बन्द गराउन सकिहाल्छ नि त।
हजुर।
यो त विकास बोर्डले बोल्नु पऱ्यो नि त।
खै त भुवन विकास बोर्डको भुवन अझ भुवन केसीले अध्यक्ष हुनुहुन्छ होइन, उहाँले किन बोल्नु भएको छैन, किन मौन बसिरहनु भएको छ सर?
चलचित्र उहाँ यसरी नै मौन बस्ने हो भने होइन, उहाँले राजीनामा दिँदा हुन्छ, दिँदा हुन्छ।
राजीनामा दिँदा हुन्छ?
यदि होइन चलचित्र नामै नेपाल चलचित्र विकास बोर्ड हो, तर मैले चाहिँ नेपाल चलचित्र विनाश बोर्ड नाम राखेको छु, म त विनाश बोर्ड भन्छु त्यसलाई होइन।
हजुर, विनाश बोर्ड।
तर उहाँहरूले विकास बोर्ड भन्नुहुन्छ भने होइन, यदि चलचित्रको विकास, नेपाली चलचित्रको विकासको लागि त्यो संस्था खोलिएको हो भने होइन, नेपाली चलचित्रलाई पर्दाखेरि त बोल्नु पऱ्यो नि त।
तर भुवन केसी डराउनु भएको छ, भुवन केसी डराउनु जस्तो लाग्यो।
बिचरा सुने डराउनु हुँदैन, डराउने मान्छे कुनै पनि पदमा बस्नु जायज हुँदैन मेरो विचारमा।
हजुर,
किनभने बिचरा सुनिल कुमार थापा सबको अगाडि रोइरहेछ, हात जोडिरहेछ, बिन्ती बिसाइरहेछ, रुनुभयो अरे, सारा परिवार लिएर होइन, झरना थापा सुहाना थापा सबलाई लिएर गएर विदेश जान्छु भन्न थालिसक्नुभयो।
हो, बिन्ती बिसाइराख्नु भएको छ। हो
त्यो भनेको उहाँको मनको पीडा निस्कियो हो के।
हो,
एउटा कुनै पनि सङ्घ संस्थाले आएर एउटा भगवत गीतामा नाम मिल्यो भन्दैमा फिल्म रोकाउनु मिल्छ?
मिल्दैन त।
जस्तै अब सुनेअनुसार त्यो फिल्ममा दुईवटा क्यारेक्टर छ, एउटाको नाम भगवत, एउटाको नाम गीता।
हजुर
त्यसो भए त होइन इन्डियामा राम और श्याम बन्यो दिलीप कुमारको, त्यो फिल्मलाई के ब्यान गर्ने त? हाम्रो नेपालमै पहिला राजेश हमाल दाईको गोपीकृष्ण भन्ने फिल्म बनाएको थिएन, गोपीकृष्ण भगवान् गोपी र कृष्णको नाममा किन बनाइस् भनेर त्यसलाई ब्यान गर्न जाने होइन।
हजुर।
जस्तै मेरै फिल्म कर्णवीर हामीले बनायौँ, कर्णवीरलाई के कर्णको नाममा किन बनाइस्, हाम्रो हिन्दू धर्मको बेइज्जत भनेर यहाँ कर्णवीरलाई के रोकाउनु खोज्ने? हाम्रै फिल्म थियो दुर्गा भन्ने फिल्म, जुन फिल्मबाट रेखा थापाको एक्सन अवतार सुरु भएको थियो।
हो,
दुर्गा भवानी माता दुर्गाको नाममा किन फिल्म बनाइस् भनेर के त्यहाँ पनि रोकाउन आउने भने मतलब कसैको नामै राख्न नआउने भयो त त्यसो भए त।
जस्तो उहाँहरूको चाहिँ प्रश्न के हो भन्दा दाइ, जस्तो अब श्रीमद् भागवत गीता भनेको चाहिँ एउटा महापुराण हो जसले चाहिँ ज्ञान दिन्छ, त्यो चिजलाई चाहिँ दर्शकहरू हेर्न पुग्लान्, तर त्यहाँ भएको चिज चाहिँ उनीहरूले चाहिँ जुन किन्नरको स्टोरी छ त्यसमा चाहिँ अर्को प्रेम कथा छ, तर भागवत गीता भनेको त प्रेम कथा होइन, त्यसरी दर्शकलाई चाहिँ भ्रममा पार्नु भएन भन्ने चाहिँ उहाँहरूको प्रश्न थियो।
ओके, एउटा अहिलेको जनता भनेको त्यति सोझा लाटा त्यस्तो हुँदैनन् के। कुनै पनि फिल्म हेर्न जाँदाखेरि होइन उहाँहरू फिल्म हेर्न जानुहुन्छ, उहाँहरू भगवत गीता पढ्न जानु हुँदैन। भगवत गीतालाई एकदमै सम्मान छ। उहाँहरूले रोकाउनु एउटा चिजमा उहाँहरूले जायज देखिन्छ, केमा जायज हुन्छ देखिन्छ होइन, हुन्छ। यदि त्यो फिल्म एक भगवत गीताले हिन्दू धर्मलाई अथवा भगवत गीतालाई होइन उहाँहरूले अपमान गरेको छ, एकदम गिराएको छ, यस्तो छ भने होइन उहाँहरूले त्यसलाई विरोध गर्नु जायज छ। जबकि होइन एक भगवत गीता त चलेकै छैन, उहाँहरूले स्क्रिप्ट पनि दिनुभएको थियो अरे हेर्नलाई,
पुरै स्टोरी नै भनिदिनु भएको थियो उहाँले, फेरि मिडियामा अगाडि स्क्रिप्ट भन्नु मिल्छ त?
स्टोरी फेरि अझै त मिडियामा आएर भनिदिनु भएको छ होइन।
हजुर
एउटा सुनिल कुमार थापा, झरना थापा, सुहाना थापा, जति पनि एक भगवत गीताको टिम छ उहाँहरू सोझो भएर उहाँहरूले स्क्रिप्ट दिनुभयो क्या।
हजुर
म जस्तो भए स्क्रिप्ट दिन्न थिएँ। यदि यसरी होइन नाम मिल्यो, अरे यार मैले भनिहालेँ नि, एउटा नाम मिल्या भरमा कुनै पनि फिल्म रोकाउन पाइँदैन क्या। मान्छेको 4 करोड 5 करोड फसिरहेको हुन्छ, घर जग्गा बन्दगी राखेर कतिले बनाइरहेको हुन्छ, कतिले लोन ल्याएको हुन्छ होइन, कतिले मिटर ब्याजमै बनाइरहेको होला। यदि यसो नाम मिल्या भरमा यसरी गर्ने हो भने त होइन कुनै फिल्ममा होइन राम भन्ने भिलेन होला अरे, ए भगवान् रामलाई त भिलेन देखाउने भनेर फिल्मै बन्द गर्न आउने, कुनै फिल्ममा रहिम भन्ने भिलेन होला अरे, मुस्लिम समुदाय आएर रहिम भन्नेलाई भिलेन देखायो तिमीहरूले भनेर त्यो फिल्मै ब्यान गर्ने भनेपछि त कसैको नामै राख्नु भएन त। पहिला हरिवंश आचार्य दाइले त त साह्रै बिग्रिस नि बद्री बनाउनु भएको थियो नि थाहा छ
हो, पहिला
पहिला, अनि बद्री भगवान्लाई त बिग्रिस भनेर भन्ने भनेर के त्यो बेला रोकाउन गएको थियो त पहिला मान्छेहरू।
फेरि तपाईँले पनि चौरेस बनाउनु फेरि होइन?
मैले त सबरिस बनाएँ भने मतलब होइन, यसरी नामको भरमा यसरी फिल्मलाई नै ब्यान गर्न जानु भनेको एकदमै मूर्खतापूर्ण काम हो। यो कुरालाई उहाँहरूले फिर्ता लिनुपर्छ होइन,
त्यसमा यो फिल्म लाग्छ त अब एक हप्ता पछाडि शुक्रबार, आउँदो शुक्रबारदेखि लाग्दैछ हलमा होइन?
लाग्नुपर्छ। यदि लागेन भने होइन जसले यो फिल्म रोकाएको छ उहाँहरूले होइन यसको क्षतिपूर्ति बेहोर्नुपर्छ, तिर्नु पऱ्यो नि त।
त्यही त
यदि कसैको होइन सम्पत्तिमाथि होइन यसरी खेलवाड गर्छ भने तिर्नु पऱ्यो। विकास बोर्डले नि यसको जिम्मा लिनु पऱ्यो, विकास बोर्डले नि तिर्नु पऱ्यो।
विकास बोर्ड कुरै नगर्नु, विकास बोर्डको कामै छैन भन्नुभएको सुनिल कुमारले।
विकास बोर्डको काम छैन त म पनि भन्छु त, त्यतिकै विनाश बोर्ड भनेको छु।
हजुर,
लकडाउन पछि 3-4 वर्ष हल बन्द पनि 2-3 वर्ष कसैले फिल्म चलाउन मानेन हल खोल्ने बेलामा। जयकिशन बस्नेतले त्यो बेला धुम फोदिएको थियो कि त्यो बेला सरकारी तौरबाट के आयो, जसले यो लकडाउन पछि 15 लाखदेखि 25 लाख रुपियाँ राहत दिन्छु भनेर घोषणा गरियो।
हो हो,
पहिलाको भिडियोहरू छ नि त। दसैँमा कुन रिलिज भयो? डाँडाको बरपिपल। तिहारमा कुन रिलिज भयो? हाम्रै धुम भयो। तर मलाई होइन त्यो अरू मभन्दा पछि रिलिज हुने सबै फिल्महरूले पैसा पाएछन्, अब आफ्नो पार्टीको झोले झम्टेहरूलाई दिएछन् होइन। धुमफोको पैसा विकास बोर्डले अहिलेसम्म मलाई दिएको छैन, त्यो बेला अहिलेसम्म दिएको छैन।
अहिलेसम्म
यो विकास बोर्ड कि विनाश बोर्ड भन्ने त अब 3 वर्षदेखि बन्द भएको हल खुलाउने जयकिशन बस्नेतको धुमफो सबै अरू होइन रिजनल भाषाले नै पाए, नेपाली भाषाले नै पाए होइन, सानो फिल्मले नै पाए, ठुलो फिल्मले नै पाए, तर धुमफोले होइन अहिलेसम्म पैसा पाएको छैन। मैले कैयौँचोटि फोन गरिसकेँ होइन, पहिला आलटाल गरेँ आलटाल गरेँ आलटाल गरेँ, अहिले आएर होइन पहिलाको वर्षको बजेटै सिकिसक्यो अरे। सब देश विदेशमा घुमेर आफू पनि घुमेर आफ्ना घर परिवारका सुवासिनी गर्लफ्रेन्ड सबै घुमाएर सिधा हो के। तर हामी होइन करोडौँ रुपियाँ होइन घर जग्गा बन्दगी राखेर फिल्म बनाउने मान्छेहरूलाई चाहिँ यसरी मारिरहेछन् के। पहिला म धुमफोमा यसरी परेँ, फिल्म चलाऊ बाबु तिमीहरूलाई होइन 15 लाख दिएँ 25 लाख दिन्छु, पोस्टर गरिदिन्छु, के के गरिदिन्छु सबै भनेर हामीलाई पुरा आश देखाए। तर पायो अरे है फेरि कैयौँ फिल्मले पारेछन्, कोहीले कति पायो कोहीले कति पायो थाहा छैन। तर जयकिशन बस्नेतले अहिलेसम्म पाएको छैन। कहाँ गयो त्यो पैसा? त्यो पैसा यो विकास बोर्डका अध्यक्ष पहिला दयाराम दाहाल थियो, त्यो बेलामा नि पाइनँ, त्यो प्यानलबाट पाइनँ। अहिले भुवन केसी अध्यक्ष छ, यो प्यानलबाट पनि मैले त्यो पैसा पाएको छैन। दयाराम दाहाल हुँदा पनि मैले कुरा उठाइरहेको थिएँ, अहिले भुवन केसी हुँदा पनि मैले कुरा उठाइरहेको छु, तर यिनीहरूसँग जवाफै छैन।
लिड गर्ने नै खालको
क्षमता
खाइसके हो खाइसके। अब अहिले आएर बिचरा एक भगवत गीता सुनिल कुमार थापा र झरना थापा भनेको होइन वर्षौँ यही चलचित्र क्षेत्रमा बिताएको मान्छे, दशकौँ दशकौँ 3 दशक 3 दशक भनेको होइन, सरकारी एउटा जागिर खाए पनि दुईचोटि पेन्सन पाइन्छ।
30 वर्ष भन्नुभएको थियो। हो,
तर यहाँ पुरस्कार के दिइयो झरना थापा र सुनिल कुमार थापालाई? अहिले आएर एक भगवत गीता करोडौँ लगानी लगाएर फिल्म बनाइरहेको छ, ब्यान्ड रे, एउटा मुठीभरका सङ्घ संस्था आएर ब्यान्ड त्यही हुने हो नि त होइन। यो जस्तै के अरे हिन्दू के अरे हिन्दू के
हिन्दू अन्तर्राष्ट्रिय सङ्घ जस्तो लाग्छ मलाई होइन।
के छ यस्तो सङ्घ हो भने होइन,
विश्व हिन्दू महासङ्घ के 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 छ,
विश्व हिन्दू महासङ्घ हो कि अब को होइन, यस्तो हो भने त सबै हिन्दूहरू नै को मनमा पनि चोट पुग्छ नि त। एउटा पहिलो कुरो होइन, सुहाना थापा एउटा उदाहरण दिन्छु, यो फिल्मको जुन प्रमुख नायिका हुनुहुन्छ,
हिरोनी बन्दिनँ म, मलाई मन छैन भन्दा भन्दै पनि बाउले र आमाले गर्दा बन्नुभयो।
त्यो कुरामा नै आउँछु म, त्यो कुरा नै आउँछु। अहिले यदि उहाँ बुवा सुनिल कुमार थापा, उहाँको बुवा सुनिल कुमार थापा र आमा झरना थापाले फिल्म लाइनमा नल्याएको भए उहाँ अहिले अमेरिकामा डक्टर भएर बसिरहनु भएको हुन्थ्यो।
हो
तर उहाँले आफ्नो छोरीलाई पनि होइन आफ्नै कर्ममा चलचित्र क्षेत्रमा ल्याउनु भयो। अनि अहिले मैले भनेको थिएँ नि के अरे हाम्रो सुहाना थापा, उनीहरूले होइन भगवत गीताको अपमान गर्यो ऊ गर्यो भन्छ, यदि अरू कसैले गरे भए होइन ए हो कि भन्ने हुन्थ्यो, हामीले त फिल्म हेरेको छैन नि त। तर सुहाना थापा भनेको अहिलेको टिनेजरै मान्छे हो नि त। अहिलेका टिनेज मान्छेहरू होइन पुरा डिस्को क्लब थेकहरूमा गइरहेको हुन्छ नि। सुहाना थापा मन्दिरमा होइन हरे कृष्ण हरे राम भनेर भजन गाएर बसिरहने मान्छे हो।
हो,
उहाँहरूको परिवार नै, उहाँहरू पनि हिन्दू हो, उहाँले पनि होइन हिन्दू धर्मलाई अथवा भगवत गीतालाई गिराएर त फिल्म बनाउनु भएको छैन होला। यदि एक भगवत गीताले साँच्ची नै होइन भगवत गीता अथवा हिन्दू धर्मलाई यदि उहाँहरूले होइन अपमान गर्नुभएको छ, मजाक उडाउनु भएको छ भने त होइन हामी आफै पनि बाटोमा आउँछौँ के यो फिल्मलाई ब्यान गर्नु पऱ्यो भनेर सबैजना आउँछ, सेन्सरमा जान पाएन।
सेन्सर नै जान पाएन।
त्यही भने त यो अन्याय होइन, यो अत्याचार हो क्या। अब
अब पोस्टर पनि अब पहिलेको पोस्टर ल्याउँदैन, अर्को नयाँ पोस्टर बनाउनुहोस् पनि भनिसक्नु भएको छ।
कृष्ण
यस्ता यिनीहरूले जसले जे भन्यो त्यही गर्ने भयो भने त होइन, जो पनि विकास बोर्डमा जान्छन् 4जना 5जना मिलेर होइन, अब 4-5जना गएर मिल्यो। जस्तै मलाई कुनै फिल्मसँग रिस उठ्यो अरे मानिलियो, अहिले रिलिज हुँदैछ नाङ्गो गाउँ, नाङ्गो गाउँसँग मलाई रिस उठ्यो अरे मानिलियो, अब म गएर 4-5जना मान्छे विकास बोर्डमा गएर नाङ्गो गाउँ रोकाइदिएँ भनेर भनिदिने, यसमा नि कारण छ नि त।
हजुर, दयाको
गाउँलाई नाङ्गो भन्न पाइन्छ भनेर एउटा तर्क त छ नि त, गाउँलाई नाङ्गो भन्न पाइन्छ भनेर एउटा न्यु खोज्ने भने सकिँदैन। ए तिमीहरूको सहर चाहिँ राम्रो, गाउँ चाहिँ नाङ्गो भनेर म के अरे 5-7जना मान्छे लिएर गएर विकास बोर्डमा थर्काएर यो फिल्मलाई सेन्सर रोकाइ पाऊँ भनेर भन्ने मैले। एक भगवत गीतालाई कति अब पहिला भगवत गीता भनेर नाम राख्नु भएको थियो, यस्तै लफडाले गर्दाखेरि सुनिल कुमार थापाले एक भगवत गीता भनेर राख्नुभएछ। त्यसपछि फेरि यो पनि भएन भनेपछि भगवत र गीतालाई छुट्याएर लेख्नु पऱ्यो। अब हुँदा हुँदा नामै चेन्ज गरे, पर्सि आएर फिल्म रिलिज छ, अब यत्रो लाखौँ करोडौँको पब्लिसिटी गरिसक्यो, अब आएर नाम चेन्ज गर्न मिल्छ? कति यो बचपना कुरा अरे यो के अब हामी सानो बेलामा खेलेको गट्टा खेले हो र गुच्चा खेले हो र करोडौँ मान्छेको होइन रगत पसिनाको कमाइ लागिरहेको हुन्छ फिल्ममा।
जस्तो कतिपयको प्रश्न के छ भन्दा दाइ, यदि त्यो धीरजको ठाउँमा चाहिँ अनमोल केसी भएको भए यो फिल्म रोकिन्थ्यो होला त, भुवन केसीले रोक्थ्यो होला त भन्ने पनि प्रश्न छ दाइ।
होइन, यो कुरामा अनमोल केसीलाई नल्याउँ, किनभने होइन अनमोल केसी पनि एकदम राम्रो कलाकार हो होइन। म अनमोल केसीको बारेमा केही बोल्न चाहन्न, किनभने होइन अनमोल केसी पनि नेपाली फिल्मको सबले मेगा स्टार नै भन्छ होइन। अनमोल केसी पनि एकदमै राम्रो कलाकार हो र राम्रो व्यक्ति पनि हो। यो एउटा त्यो एउटा 4-5जना मान्छे गएको ठाउँमा अनमोल केसीलाई ल्याएर ऊ नगरौँ, किनभने म जति पनि यो सङ्घ संस्थाका मान्छे यसरी गएर कसैको होइन कृतिमाथि होइन यसरी खेलवाड गर्न चाहिँ पाइँदैन।
हो
नत्र मैले भने नि त न्यु खोज्यो भने नाङ्गो गाउँलाई नि गाउँलाई किन नाङ्गो भनिस् भनेर जानु पाइँदैन।
जस्तो यस्तो कुराहरूमा अन्य कलाकारहरू पनि बोलिरहनु भएको छ, धेरै कलाकारहरू, तर सङ्घ संस्थाका चाहिँ व्यक्तिहरू चाहिँ खासै बोलिरहनु भएको
अब कुन चाहिँ सङ्घ संस्थाले बोल्ने भने अब सबैभन्दा ठुलो हाम्रो सबैभन्दा सुप्रिम संस्था भनेको चलचित्र विकास बोर्ड। अब विकास बोर्डकै मान्छेहरू रोगाउने पक्षमा देखियो।
हजुर,
अब भनेपछि अब कुन चाहिँ अत्याचार हो? यसरी कसैको मेहनत, कसैको कृति होइन, कसैको धन सम्पत्तिमाथि होइन केही 4-5जना मान्छे गएर यो गर्नु हुँदैन। यसको होइन मैले चाहिँ एउटा कारण देखाएको छु कि यो फिल्म रोकाउनुको मुख्य कारण।
के कारण छ? के कारण?
अहिले जवान भन्ने फिल्म आइरहेछ, हिन्दी फिल्म होइन।
हो, हजुर,
जवान फिल्म अस्ति बिहिबारबाट चल्यो। अब एक भगवत गीता नाङ्गो गाउँहरू आइदियो भने त यो जवानलाई असर पर्ने भयो। पहिला पनि त झरना थापा र सुनिल कुमार थापाले बनाएको ए मेरो हजुर थ्रीले केजिएफलाई हान्दै होइन त।
हो, पोहोर साल।
अनि यिनीहरू तर्सा छन् वितरकहरू हिन्दी फिल्मका अथवा विदेशी फिल्मका, यिनीहरूले पैसा खुवाएर पनि पठाउनु हुनसक्छ क्या मान्छेहरू। यहाँ पैसाको लागि यहाँ जे पनि गर्छन् कि मान्छेहरू, मैले धेरै देखाएको छु। पैसा खानको लागि होइन मान्छेहरूलाई आरोप लाउने अथवा मिडियामा आइदिने अनेक काण्डमा फसाइदिने, जब पैसा पाउँछ नि चुपचाप लाएर बस्ने मान्छेहरू मैले यो देशमा धेरै देखाएको छु। यो जवान भन्ने फिल्मलाई चलाउनको लागि होइन यो सबै नाटक रचेको हो भन्ने मलाई चाहिँ लागिरहेको छ। किनभने जवान कति 4 करोडमा किनेर ल्याएर यी विदेशी फिल्मका दलालहरूले होइन नेपाली फिल्म अथवा नेपालको लागि कहिले पनि लगानी गर्दैन। हाम्रो नेपालमा भएको पैसा विदेशमा पठाउँछन् पनि र हाम्रो नेपाली फिल्मलाई यसरी होइन मुनिबाट होइन खुट्टा काट्ने होइन कम्मरमै आधा छिनाल्न खोज्छन् के। अस्ति भर्खर राजनीति क्षेत्रमा त्यो श्याम सापकोटा भन्नेले एउटा नेतालाई खुकुरी हान्यो नि। अब हाम्रो नेपाली फिल्ममा पनि होइन त्यस्तै एकजना व्यक्तिको आवश्यकता परिरहेको छ क्या, होइन भने यिनीहरू सुध्रिनेवाला छैन। एउटा विदेशी फिल्मको पक्ष पोषण गर्न होइन, विदेशी फिल्मलाई चलाउनको लागि होइन, हाम्रा नेपालीहरूलाई होइन विदेशी संस्कृतिहरू सिकाउनको लागि यो एउटा सांस्कृतिक आक्रमण भइरहेको छ क्या। म अस्ति हाम्रो पनि एउटा फिल्म चलिरहेको थियो नि त, जय हो, जय हो चल्ने बेला गदर 2 पनि चलिरहेको थियो नि त। अनि हलबाट गदर 2बाट हलबाट निस्किन्छ नि मान्छेहरू, 3000 केटाकेटीहरू होइन हिन्दुस्तान जिन्दाबाद भनेर निस्किरहेको थियो। यही हो हामीले नेपालमा सिकाउने सांस्कृतिक आक्रमण भनेको थियो। अहिले यो जवान भन्ने फिल्ममा पनि होइन, जवान भन्ने फिल्ममा पनि यो पनि देशभक्ति वाला फिल्म छ नि त जवान भन्ने फिल्म होइन, शाहरुख खानको जवान पनि देशभक्ति, तर देशभक्ति कहाँको इन्डियाको हो नि त, नेपालको त होइन नि त।
नक्सा पनि देखाइरहेको
जवान हेरेर आउने मान्छेहरू पनि होइन सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भनेर निस्किरहेको छ। अनि यो देशको नेताहरू, भ्रष्टाचारी नेताहरू, यो नेपाली फिल्मलाई तल झारेर विदेशी फिल्म ल्याएर यो सांस्कृतिक आक्रमण गराउन खोज्ने दलालहरू, यिनीहरूले गराउन खोजेको यही होइन। जवान भन्ने फिल्ममा मैले होइन अस्ति सामाजिक सञ्जालहरूमा धेरै ठाउँमा देखेँ क्या, पुरा जवानको पोस्टर लिएर बसिरहेको थियो नेपाली, ठुल्ठुलो ब्यानर क्या। कुनै मान्छे फिल्म हेर्न जाँदाखेरि ब्यानर बोकेर जान्छ, तिमीहरू जान्छौ फिल्म हेर्न जाँदा? हामी त होइन टिकट काट्छौँ, फिल्म हेर्छौँ, निस्किन्छौँ। तर जवान भन्ने फिल्म हेर्नुको लागि होइन ब्यानर बोकेर मान्छेहरू बसिरहेको थिए, शाहरुख खान जिन्दाबाद, हिन्दुस्तान जिन्दाबाद। यो गराउन खोजेको के हो? यो चलचित्र विकास बोर्ड अथवा केही वितरकहरू होइन, सबै वितरक भने होइन, तर चलचित्र विकास बोर्डले वितरकहरू त उनीहरूको व्यवसाय हो, गऱ्यो, हलवालाहरू उनीहरू व्यवसायी हुन्, उनीहरूले गरे। तर व्यवसाय भन्दैमा होइन आफ्नै नेपाल आफ्नै नेपालीहरूलाई मार्नु चाहिँ पाइँदैन के। तर चलचित्र विकास बोर्ड त बोल्नु पऱ्यो नि त। यो सबै खेल एक भगवत गीता रोकाउने खेल होइन कि, यो कुनै नाम मिलेर यो फिल्मलाई हटाउन खोजेको होइन। यो सिर्फ जवानलाई होइन, जवानमा मान्छेहरू गइरहोस्, सबले हिन्दुस्तान जिन्दाबाद भनोस्, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भनोस् भनेर यो सबैले गरेको मिली भगतको काम हो क्या।
हस्
त्यसमा केही मान्छेहरू होइन उचालेर विकास बोर्ड गएका छन्। विकास बोर्डमा को को गएका छन् हेर्नु भएको छ भिडियो तपाईँहरूले, को को गएका छन् पहिला त्यो हेरौँ। जे मन लाग्यो त्यही गर्न पाइन्छ। त्यसो भए होइन भोलिबाट चलचित्र विकास बोर्डमा गएर म हरेक फिल्म लगाइदिन्छु, म पनि एउटा सङ्घ खोलिदिउँला, कोहीले हिन्दू सङ्घ खोल्ला, कोहीले मुस्लिम सङ्घ खोल्ला, कोहीले क्रिस्चियन सङ्घ खोल्ला, कोहीले किराँत सङ्घ खोल्ला, भनेपछि सबै सङ्घ गएर फिल्म मात्रै रोकाइरहने हो, यो पाइँदैन। चलचित्र विकास बोर्डले यसमा तुरुन्तै निर्णय लिनुपर्छ। जति पनि नेपाली फिल्मका सङ्घ संस्थाहरू छन् उनीहरूले पनि आवाज उठाउनुपर्छ, उस्तै पर पनि आन्दोलन पनि गर्नुपर्छ।
हस् जय सर, समयको लागि धन्यवाद हजुरलाई।
र अन्तिममा म भन्न चाहन्छु होइन, हिन्दू धर्मप्रति होइन मेरो पनि सम्मान छ। हिन्दू धर्म म आफै हिन्दू हुँ होइन, म अन्य धर्महरूलाई पनि एकदमै सम्मान गर्छु। तर एउटा धर्मको नाममा यो देशमा यो राजनीति गर्न छोडिदिउँ क्या। यो धर्मको नाममा यो राजनीति गर्ने ठेकेदारहरू, ठेक्का गर्ने ठेकेदारहरूलाई होइन लहट्नु एकदमै जरुरी भइसकेको छ। किनभने हालसालै धरानमा पनि त्यत्रो एउटा काण्ड मचियो। केही समय अगाडि त्यो एउटा के पाण्डे कि समथिङ भन्ने शीतल पाण्डेले भने न्युजमा पनि ठुलै काठमाडौँमा झन्डै झन्डै ठुलै हङ्गामा मचिसकेको थियो।
शीतल पाण्डे, शीतल पाण्डे।
यो सबै यही गराउन खोजिरहेका छन् क्या। यो एक भगवत गीता रोक्ने खेल होइन यो होइन नेपाली नेपालीलाई चुदाउने खेल हो क्या। यो चिजलाई हामीले रोक्नु जरुरी छ। तर चलचित्र विकास बोर्ड किन वाल्ल परेर हेरेर बसिरहेको छ मलाई थाहा छैन।
हस्
यिनीहरूले तलब चाहिँ किन खान्छन् क्या, तलब किन खान्छन् यिनीहरूले, भत्ता किन खान्छन्? र चलचित्रसँग सम्बन्धित सबैजना सङ्घ संस्थाहरू अब होइन अगाडि खुलेर आउनु पऱ्यो। फेसबुकमा मात्रै लेख्ने होइन के, आउनु पऱ्यो अगाडि। म त जहाँ जाने नि रेडी छु। हुन त के आउलान् र होइन, अहिले भर्खरमा बिहान जस्टिस फर शाहरुख भनेर एउटा र्यालीमा गएको थिएँ होइन, त्यहाँ कलाकार भनेको म एक्लै देखिनँ। त्यहाँ र्यालीमा आउने मान्छेले नि भन्यो क्या, कलाकारिता के कलाकारहरूको तर्फबाट तपाईँ एकजना भने आइदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू कोही आइदिनु भनेर भएन भनेर रोइरहनु भएको थियो कि मान्छे मर्दा त मान्छेहरूले मतलब गर्दैनन् होइन। अब एउटा फिल्मको लागि के गर्ला। र एउटा कुरो, सुनिल कुमार थापा, झरना थापा र सुहाना थापा नेपाली फिल्मलाई चाहिने मान्छेहरू होइन। सुनिल कुमार थापाले अस्ति तिमीहरूकै इन्टरभ्यूमा मैले देखिरहेको थिएँ, मैले मोबाइल टिभीमा पनि त्यो हालेको छु इन्टरभ्यू होइन। उहाँले एउटा चित्त दुखाएर जुन भन्नुभयो नि, हामी तिनैजना अब विदेश जान्छौँ भनेर, यही हो पुरुषकार, नेपाली फिल्म बनाएको पुरस्कार यही हो। 3 दशकदेखि होइन, 30 वर्षदेखि यो क्षेत्र र नेपाललाई जुन योगदान दिँदै आइरहनु भएको थियो होइन, जुन सेवा गर्दै आइरहनु भएको थियो, यसको उपहार यही हो। करोडौँ रुपियाँ डुबाउन खोज्ने नि, देशबाट लहर्न खोज्ने, यो गर्न खोजेको के हो मैले बुझ्न सकिरहेको छैन।
हस्
म चाहिँ एक भगवत गीताको पक्षमा छु। यदि होइन उहाँहरूलाई आवश्यकता पर्छ भने होइन, म जहाँ बोलाउनुहुन्छ म त्यहाँ जान तयार छु होइन। उसलाई पऱ्यो भने होइन, अर्को श्याम सापकोटा होइन, अस्ति कुकुरे नि श्याम सापकोटाको ठाउँमा जयकिशन बस्नेत आउँछ नआउला भन्न सकिन्न, किनभने होइन धेरै दिन भइसक्यो होइन, मरु मरु मारु मारु लागिरहेछ होइन।
हस्, धन्यवाद सर।
हिजो मैले मोबाइल टिभीको भिडियोमा पनि भनिरहेको थिएँ होइन, किन होइन यो देशको स्थितिले गर्दा हो कि के भएर हो कुनै होइन, एक्लै बस्दा पनि साथीभाइसँग हुँदा पनि होइन मरु मरु मारु मारु भइरहेछ होइन। परिआएको खण्डमा होइन अर्को श्याम सापकोटा जयकिशन बस्नेत नै बन्न सक्छ, तपाईँहरूमध्ये कोही पनि बन्न सक्छ, तपाईँ पनि बन्न सक्छ, तपाईँ पनि बन्न सक्छ, तपाईँ पनि बन्न सक्छ, तपाईँ पनि बन्न सक्छ। त्यो कारणले गर्दाखेरि होइन यस्ता दलालहरू अलिकति सावधान भएर बस्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस् त, नमस्ते।